यहाँ सबैलाई जय मसीह। तपाईहरू हामी सँगसँगै हुनुहुन्छ। रुथको किताबलाई आज हामीले बिट मार्नेछौँ र यो लामो कक्षा भएर गयो। किताब चाहिँ मैले सुरुमा पनि भने किताब चाहिँ छोटो हो, तर यसलाई हामीले अध्ययन चाहिँ लामो गर्नु पर्यो। तर यो आज मैले बिट मार्नु पर्नेछ। 4 अध्यायमा हामी आइपुगेको छौँ। 4 अध्यायको आज हामी अन्त आइपुग्दाखेरि मलाई कस्तो लाग्दैछ भने परमेश्वरले कसरी नाओमीलाई बोलाउनु भयो, उनको दिनहरू कसरी बिग्रिएको थियो अघि, उनको जीवनमा उनले लिएको निर्णय सही मात्रै थियो पनि होइन, उनको निर्णय चाहिँ एक प्रकारले हेर्दाखेरि बेठिक निर्णयको कारण एउटा ठुलो परिणामभित्र उनी पसे। 10 वर्षसम्मको एउटा सङ्घर्ष पीडाहरू पछि नाओमी फेरि आफ्नो गाउँ बेथलेममा फर्किने विचार गरिन्, तर दुःख कुरो सबै परिवार गुमिसकेको त्यो अवस्थाबाट तर एउटा आशा चाहिँ अन्य जाति भए पनि मोआबी उनको बुहारी रुथ उनीसँग गए, त्यो एउटा आशा थियो। अनि के हुन्छ कसो हुन्छ उनको आशाहरू कता कता भएको भए तापनि 2 अध्यायमा पुग्दाखेरि रुथले गरेको परिश्रम मेहनतलाई नाओमीले देख्ने मौका पाइन्। त्यसपछि 3 अध्यायमा आइपुग्दाखेरि फेरि एक प्रकारले उनीहरूको जीवनको कसो होला कसो नहोला, बोअजसँग विवाह होला नहोला, त्यो सम्बन्ध जोडिएला नजोडिएला भन्ने अनस्टेबल केही चित्रहरू त्यहाँभित्र हामीले हेरेको थियौँ। तर हामी 4 अध्यायमा आइपुग्दाखेरि चाहिँ 4 अध्यायमा चाहिँ तपाईँले यो रुथको किताबमा हेर्नुभयो भने बोअज र रुथको विवाह भनेर यसको शीर्षक नै राखिएको छ। रुथले बोअजसँग विवाह गर्ने त्यो तय भयो, त्यहाँ आइपुगे। तर त्यो विवाह त्यति सजिलै भएन। त्यो विवाह हुनुभन्दा अगाडि बोअज र रुथको बिचमा जुन एउटा बातचित भएको छ, त्यो बातचितले उनीहरूले बिताएको समयले आजको चर्चलाई हामीलाई एउटा सन्देशभित्र दोहोऱ्याएको थियो। त्यो चाहिँ के थियो भने हामीले के पढ्यौँ भने उनीहरूसँग प्रशस्त मौकाहरू थियो। त्यो राति खलामा बोअज र रुथले यौनमा आनन्द यदि गर्न चाहेको थिए भने त्यो आनन्दलाई उनीहरूले उपभोग गर्न सक्थे। तर ईश्वरीय चित्र अनि परमेश्वरको कृपा र उहाँको अनुग्रहभित्र हामी बढ्दैछौँ भन्ने त्यो यौनको पवित्रताको संसारलाई उनीहरूले कसरी जोगाएर राखे र एउटा परमेश्वरले नै नियुक्त गर्नुभएको, तयारी गर्नुभएको विवाह यदि हुन्छ भने त्यो विवाह हुनुपर्छ भन्ने एउटा आशाको हिँडाइमा उनीहरू अगाडि बढे र 4 अध्यायमा आइपुग्दा हामीले शीर्षक पायौँ बोअज र रुथको विवाह। त्यो विवाह चाहिँ कस्तो खालको विवाह थियो भने पास्टर लाजरस थुलुङले पनि आफ्नो किताबमा उहाँले लेख्नुभएको छ। उहाँले भन्नुभएको छ एउटा महान विवाहको उत्साह भनेर उहाँले भन्नुभयो। त्यो विवाहलाई उहाँले एउटा नाम दिनुभयो, एउटा महान विवाहको उत्साह है, त्यो उत्सव भनेर, त्यो ठुलो ठुलो त्यो आनन्दको विवाह भनेर उहाँले नाम दिनुभयो। 4 अध्याय यो पुस्तकको अन्तिम अध्याय पनि हो, जुन एउटा अतुलनीय र अवर्णनीय, यसलाई वर्णनै गर्न नसक्ने आनन्दमा अन्त भएको पाउँदछौँ। यो 4 अध्याय जुन तरिकाले अन्त भयो यसलाई हामी यसरी वर्णन गर्न सक्दैनौँ। रुथको नाओमीको जीवनको कति लामो सङ्घर्षहरूले एउटा आशाको दिशालाई लिएको छ। उनीहरू एउटा अब हाम्रो जीवनको के भन्छ सन्तुलन, स्टेबिलिटी चाहिँ हुन लागेको छ। अब हामी हाम्रो पारिवारिक एउटा जग हालिँदैछ भन्ने त्यो ठुलो महिमित आशातिर उनीहरू पस्दै गरेको यो अध्याय हो। यो 3 अध्यायले हृदयको धड्कनलाई अलिक उच्च बनाएको थियो। 3 अध्यायमा आइपुग्दा चाहिँ नाओमीले पनि एउटा आशा चाहिँ देख्दै थियो कि सायद रुथको माध्यमबाट मेरो जीवन बिस्तारो अगाडि बढ्छ होला, त्यो एउटा कता कता आशाहरू थियो। त्यसरी नै यो 4 अध्याय जब सुरु भयो, हामीले यो 4 अध्यायलाई पनि हामीले 3 भाग गरेर पढ्यौँ भने बुझ्नु सजिलो हुन्छ। तर 1 देखि तपाईँले 12 सम्म पढ्नुभयो भने एउटा स्टोरीलाई तपाईँले त्यहाँ भेट्नुहुनेछ। त्यहाँ चाहिँ त्यो के भएको छ भने मूल ढोकानिर भएको मानिसहरूको बिचमा, त्यो मूल ढोकामा मानिसहरू जहाँ भेला भएको थियो त्यहाँ चाहिँ एउटा तनाव भएको थियो। केही के हुन्छ, विवाह कसरी हुन्छ होला, कोसँग हुन्छ, किनकि रुथको नाओमीको नजिकको नातेदार, बोअजभन्दा पनि नजिकको नातेदार त्यहाँ थिए एकजना। यो विवाह चाहिँ उनीतिर जान्छ कि यो विवाहलाई बोअजले नै अपनाउनु पर्ने हो कि, एउटा एक प्रकारको तनावलाई त्यहाँनिर हामी भेट्दछौँ। तर यो जम्मै 4 अध्यायको तल 22 पदसम्म पढ्दा चाहिँ नातेदारले पनि रुथलाई स्वीकार गर्न सकेनन्। हामीले यसलाई आज छोट्याएर सिद्ध्याउने कोसिस गर्दैछौँ। अन्तमा त बोअजले नै रुथलाई अपनाउनु पर्ने त्यो स्पष्ट चित्र त्यहाँनिर आइपुग्दछ। बुवाआमाहरू, दाजुभाइ दिदीबहिनीहरू, बोअज यो ठाउँमा आइपुग्नुको एउटा कारण चाहिँ नि म तपाईँलाई के भन्छु भने यो किताबले थुप्रो मेसेज, 4 अध्यायले धेरै मेसेज बोकेको छ। मैले त सोचेको थिएँ यसलाई 3 भाग 4 भाग जति पारौँ भनेर, तर मलाई यस्तो लाग्यो अब सायद हामीले बिट मार्दा नै राम्रो हुन्छ होला। अरू रहल जिम्मेवारी चाहिँ तपाईँको हो, तपाईँले पढ्नुपर्ने हुन्छ। तर म तपाईँको लागि होमवर्क चाहिँ दिनु चाहँदैछु। 13 देखि 17 पदसम्म हेर्नुभयो भने विवाहको अथवा त्यो घटनाको समाधान उत्सवमा पाउँदछौँ, त्यो एउटा ठुलो रमाहटमा पाउँदछौँ। र बाँकी चाहिँ 18 देखि 22 पदसम्म चाहिँ बोअज र रुथको वंशावली वर्णनबाट यो किताबलाई अन्त गरिएको छ। यो तपाईँले त्यो भागलाई चाहिँ हेर्नुभयो भने रुथको 4 अध्याय पनि पाठ पाठ गरेर हजुरले पढ्न सक्नुहुन्छ। तर यसलाई हामीले आज छोट्याएर बुझ्नु चाहिँ के परेको छ भने बोअजले त्यो खलामा 3 अध्यायमा जानुपर्छ। म एकहोरो 3 अध्यायलाई छुन चाहँदैछु। बोअजले त्यो 3 अध्यायमा नि राति उनी सुतेको ठाउँमा आएको स्त्री हो नि त रुथ चाहिँ। अनि उनको रुथको नियतलाई पनि बोअजले थाहा पायो। रुथले कसरी बोअजलाई छुयो होला अथवा उनीसँग राति सुत्दाखेरि कसरी सुतिन् होला, त्यो सबै कुरोलाई चाहिँ बोअजले चाहिँ नजिकबाट थाहा पायो। उनले चाहिँ रुथ चाहिँ यस्तो रहेछ भन्ने कुराको अनुभव चाहिँ उसले त्यो राति गरेको थियो। त्यो अनुभव चाहिँ बोअजले बोकिराखेको थियो। तब 4 अध्यायमा आउँदाखेरि बोअज किन तयारी भयो भन्नुहोस् त। बोअज चाहिँ 4 अध्यायमा रुथलाई विवाह गर्न तयारी भएको होइन, उनलाई तयारी चाहिँ 3 अध्यायले नै गरेको थियो। 3 अध्यायमा त्यो साँझ, त्यो चिर रातमा, त्यो निष्पट अँध्यारोभित्र रुथले जुन जीवन जिएको थियो, जुन एउटा प्रतापसँग त्यो पवित्रताको आयाममा बसेर जुन साँचो धार्मिक जीवन त्यो राति निष्पट अँध्यारोमा बोअजको अगाडि जिएको थियो नि, त्यो जीवनको परिणाम चाहिँ बोअज रुथसँग विवाह गर्न तयारी भएको हो। अनि बोअजले रुथलाई विवाह गर्न सकेको कारण उनले रुथलाई अपनाएर मेरो आजदेखि तिमी दुलै हौ, तिमी दुलै भयौ र तिमी मसँग नै रहनेछौ भन्ने ठाउँमा बोअज आइपुग्नुको एउटै कारण चाहिँ त्यो राति चाहिँ रुथको नजिकको चरित्रलाई बोअजले देख्यो। अनि बोअज चाहिँ मोहित भए। बोअजले चाहिँ रुथसँग आफ्नो प्रसन्नतालाई, त्यो आनन्दलाई साट्न, त्यो साट्ने ठाउँमा आइपुगे। हामीले यो कुरालाई किन बुझ्दैछौँ भन्दैछौँ भने नि हाम्रो जीवनको अन्त पनि त्यहीँबाट हुनेछ। तपाईँलाई थाहा छ, आज भाइ बहिनीहरूलाई म यही उत्साह गर्छु। म तपाईँको निम्ति एउटा पद पढ्न चाहन्छु। के लेखेको छ भने हेर्नुहोस् है, म एउटा खण्डलाई पढ्न चाहन्छु आज। क्रिस्चियन विवाह भद्र, सभ्य अनि सौदान्य प्रकारले हुनुपर्छ भन्ने शिक्षालाई परिपालन गरेको एउटा सर्वोत्कृष्ट नमुना हो यो। अहिले बोअज र रुथको विवाहको समय चाहिँ बोअजले गरेको तयारी र योजनाले आजको विवाहको निम्ति तयार भएको जवानहरूले एक ख्रिस्टियन नमुनाहरूको रूपमा ग्रहण गर्नुपर्दछ। किनकि पास्टर लाजरस थुलुङले पनि आफ्नो किताबमा यो विचारहरू राख्नुभयो। अनि उनले हतार गरेनन्, बोअजले विवाहको लागि हतार गरेनन्। बोअजको विचार, उसको रुथप्रतिको दृष्टिकोणमा उनी अत्तालिएनन्। उनी रुथलाई कसरी हुन्छ आफ्नो बनाऊ भन्ने कुरोमा उनी हतार नपतार छिर्न चाहेनन्। बरु आदर अनि शिष्टतापूर्वक बोअजले चाहिँ रुथसँग विवाह गर्ने योजना बनाए। अनि किनकि धर्मशास्त्रले भन्दछ सबैको बिचमा विवाह चाहिँ आदरणीय होस्, ओछ्यान नबिटुलियोस्, हिब्रू 13:4। म यति बेला यो बिट मार्दै गर्दाखेरि चाहिँ मेरो जवान भाइ बहिनीहरू, नानीहरू, छोराछोरीहरू र ठुलो पाकोहरूको लागि म यो उत्साह गर्दछु। विवाहको बारेमा बाइबलले ओछ्यान नबिटुलियोस् र आदरणीय होस् भन्ने कुराबाट नै विवाहलाई एउटा रूपभित्र लिएर गएको छ। अनि यो विवाहलाई वचनले लगेको रूपलाई तपाईँले बोअजको चरित्रसँग हेर्नुभयो भने बोअजले पालन गरेको छ। विवाहको चित्रलाई बोअजले अङ्गीकार गरेको छ। जब धर्मगुरुहरू र मूल ढोकामा हुने सबैले भने हामी साक्षी छौँ, तपाईँको घरमा आउने स्त्रीलाई परमप्रभुले इजरायलको घरानामा निर्माण गर्ने राहेल र लेआ जस्तो तुल्याउन्। एप्रातमा तपाईँको कदर होस् र बेथलेममा तपाईँको नाउँ प्रसिद्ध रहोस्। अनि परमप्रभुले तपाईँलाई यस युवतीबाट दिने सन्तानको घराना तामारले यहुदाबाट जन्माएका छोरा फारेसको घराना जस्तै होस्।
बुझ्नुभयो? मैले आज वचन पढेँ तपाईँलाई। साक्षीको रूपमा खडा भएर धर्मगुरुले अन्तमा बोअजले गरेको फैसलालाई ठुलो सम्मान गरे, इज्जत गरे अनि उनीहरूले आशिष दिए। अनि के भने तपाईँको यो स्त्रीबाट आउने सन्तान चाहिँ, यो युवतीबाट जुन सन्तान आउनेछ त्यो सन्तान चाहिँ तामारले यहुदाबाट जन्माएको छोरा फारेसको घराना जस्तै एउटा ठुलो आशिषको शब्दहरूबाट बोअजले यो विवाहको ठुलो उत्सवलाई अब पालन गर्न, मनाउन गइरहेको छ। बोअजको निर्णय कति भद्र र सुन्दर थियो भन्ने कुरा यी सहरका 10 धर्मगुरुले दिएको आशिषबाट थाहा हुँदछ। मैले आज यही कुराबाट अन्त गर्न चाहँदैछु। बोअज कति निष्ठा थिए, कति पवित्र थिए र रुथप्रति यो विवाह हुन्छ भने विवाह यसरी गर्छु भन्ने एउटा ठुलो चित्र बोअजभित्र कस्तो थियो, कति पवित्र थियो, हामीलाई यो धर्मगुरुले दिएको आशिषबाट स्पष्ट हुँदछ। यो रुथ र बोअजको विवाहको चित्रले अन्तत हामीलाई लगेर कहाँ छोडिदिन्छ भन्नुहोस् त? किनकि हामी सबैजनाले रुथले भन्दा पनि कयौँ पवित्र जीवनको हिँडाइमा जिउन परेको छ। हामी त्यो एउटा पवित्र संसारभित्र हामी अगाडि बढ्नुपर्छ भन्ने वचनले हामीलाई त्यो ठाउँमा अगुवाई गर्नुहुन्छ। वचनको माग, वचनले हामीसँग बोल्नुभएको कुरा चाहिँ हामीले हाम्रो जीवनको रहनसहन र ईश्वरको दृष्टिमा पवित्र जीवन चाहिँ जिउनु पर्दछ। जस्तो जीवन रुथले खलामा रातमा त्यो मध्यरातमा पनि बोअजको अगाडि जिउन सफल भएकी थिइन्। त्यो कारण प्रभु येशूले भन्नुभयो, तिमीहरू पवित्र हौ जस्तो म पवित्र छु। उहाँले म आफू पवित्र छु जस्तो त्यस्तै तिमीहरू पवित्र हौ भन्नुभयो। किनकि हाम्रो पनि बोअज जसको ठाउँमा हामीले ख्रीष्ट येशूलाई देख्दछौँ, ख्रीष्ट येशू आउनुहुनेछ। रुथलाई दुलही बनाएर त्यो घरमा जुन पीडा थियो, एक पटक पटकको समस्या थियो, नाओमी र रुथको बिचमा एउटा अलग्गै क्लेश थियो, जीवन नमिलिरहेको असन्तुलनताहरू थियो, कसो हुन्छ कसो हुँदैन भनेर जीवन आफैमा आपत परिराखेको थियो। तर जब बोअज त्यो घरमा आए, रुथलाई दुलही बनाएर लगे, सधैँको निम्ति त्यो घरमा फेरि उनीहरूले देख्दै गरेको अशान्तिहरूको अन्त भयो। अब परमेश्वर त्यो घरमा कृपा ल्याउनु भयो। फेरि त्यहाँ भोजनको र अन्नको निम्ति तडपिनु पर्ने कारणहरू छैन, किनकि बोअज त्यो गाउँ, त्यो इलाकाको गण्यमान्य मान्छे र नाउँ चलेका मान्छे थिए। अनि उनले सबै रुथ र नाओमीको घरानामा आफूद्वारा त्यो सम्मानलाई भित्र लिएर आए, त्यो इज्जतलाई उनीहरूको घरभित्र लिएर आए। हाम्रो दुलहा आउनुहुन्छ नि, हामीले दिन दिन सङ्घर्ष गर्दै गरेको जीवनको अन्त हुनेछ। हामी दुलही त्यो पवित्र भएको, निष्कोट भएको, अलग गरिएको दुलहीको रूपमा यदि हामी यहाँ तयारी हुँदैछौँ भने त हाम्रो भेट रुथले बोअजलाई भेटेको जस्तै हामीले ख्रीष्टलाई, हाम्रो दुलहालाई एक दिन भेट्नेछौँ। अनि हाम्रो दुलहासँग हाम्रो ठुलो विवाह हुनेछ। अनि हामी अनन्ततामा दुलहासँग सधैँको निम्ति उहाँको दुलही भएर नै त्यो ठुलो विश्रामभित्र प्रवेश गर्नेछौँ। त्यो कारण आज म तपाईँलाई यो रुथको किताब पढ्नुको मुख्य कारण पनि यही हो कि हाम्रो पनि भेट रुथले बोअजलाई भेटेको जस्तै हाम्रो पनि भेट ख्रीष्टसँग नै हुनुपर्छ, जो हाम्रो दुलहा हुनुहुन्छ। त्यो कारण संसारका मसिनो मसिनो कुराहरूले, संसारले तपाईँलाई अल्मलाउनको निम्ति जन्माएका अनगन्ती ती आनन्दका कुराहरूले त्यो राति निष्पट अँध्यारोमा रुथले स्थिर रहेको पवित्रतालाई रुथले त स्थिर राखिन् र बोअजलाई प्राप्त गरिन्। तर हामीले स्थिर राखेन भने हामीले हाम्रो दुलहालाई गुमाउनेछौँ। हाम्रो अनन्तताको विश्राममा हामी दुलहासँग हुँदैनौँ, किनकि हाम्रो दुलहाले पनि पवित्र दुलही नै खोज्नुहुन्छ, पवित्र दुलहीलाई नै उहाँले लिएर जानुहुन्छ। त्यही कारण उहाँले अघि भन्नुभयो, जस्तो म पवित्र छु तिमीहरू पनि पवित्र हौ। यो किताबको अन्त चाहिँ हामी पनि दुलहाको निम्ति पवित्र भएर त्यो ठुलो विश्राममा दुलहासँग सधैँको निम्ति बस्ने आशामा हामीले यो पृथ्वीको चोखो भएर अगाडि बढ्नुपर्ने यात्रालाई लिएर अघि गइरहनु पर्दछ। हामीलाई मिश्रित पार्ने, धमिलो पार्ने, धुन्धुला बनाउने र हाम्रो विश्वासमा मिसाइदिने थुप्रै प्रकारको दुलहाको विरुद्धमा बनिएका तत्त्वहरू पस्न सक्छ। तर दिनदिन हामीले जान्नुपर्ने कुरा चाहिँ मेरो दुलहा मिश्रित कुराहरूसँग होइन, पवित्र दुलहीसँग सरोकार राख्नुहुन्छ। सो बोअजले सायद रुथमा मिश्रित कुरा भेटेको थियो भने सजिलै उनलाई आफ्नो श्रीमतीको ठाउँमा उनले अङ्गीकार गर्नु सक्ने थिएनन्। तर रुथको चरित्रलाई र रुथले जिएको जीवनलाई बोअजले देखे र उनी मोहित पनि भए। हामीले हाम्रो जीवनबाट र हाम्रो साक्षीबाट हामीले बोकेको पवित्रताको र निर्दोष जीवनबाट ख्रीष्ट जो हाम्रो दुलहा हुनुहुन्छ उहाँलाई हामी मोहित पार्नेछौँ र हाम्रो विश्राम अनन्ततामा सधैँको निम्ति दुलहासँग हुनेछ। त्यो विश्वासमा बढेर हामीलाई अघि जान परमेश्वरले सधैँभरि कृपा गर्नुभएको होस्। यहाँहरू सबैलाई जय मसीह। प्रभुले धेरै।